नेपाली कांग्रेसका युवा नेताहरूले तत्काल महाधिवेशन गर्न पार्टी सभापति शेरबहादुर देउवासँग माग गरेका छन्। पार्टीको जारी केन्द्रीय कार्य समितिको मंगलबारको बैठकमा कांग्रेस युवा नेता गगन थापाले 50 पेज लामो लिखित प्रस्ताव पेश गर्दै तत्काल पार्टीको महाधिवेशन हुनुपर्ने माग गरेका हुन्। युवा नेताहरू थापा, प्रदीप पौडेल, चन्द्र भण्डारी, धनराज गुरुङ लगायतका नेताहरूको परामर्शमा तयार पारिएको प्रस्तावमा तत्काल महाधिवेशन आयोजना नगरे पार्टीले गम्भीर क्षति बेहोर्नुपर्ने चेतावनी समेत दिइएको छ। पार्टीले गम्भीर क्षति बेहोर्नुपर्ने अवस्था आएकाले तत्काल महाधिवेशन गरेर अघि बढ्नुपर्ने माग गर्नु परेको नेता गगन थापाले जानकारी दिनुभयो। उहाँले सभापति देउवाकै कारण पार्टीले निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको पनि आरोप लगाउनुभयो। प्रस्तावमा विधान विपरीत नचल्न पनि पार्टी नेतृत्वको गम्भीर ध्यानाकर्षण गराइएको छ। पार्टी विधान विपरीत बनाइएका सबै समिति भङ्ग गरेर पार्टीको महासमिति बैठक बोलाउने र महासमितिले विधान बनाएर तत्काल महाधिवेशनमा जाने आफूहरूको योजना रहेको पनि नेता थापाले स्पष्ट पार्नुभयो। नेता थापाको प्रस्तावमा एक वर्षभित्र पार्टीको महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने उल्लेख गरिएको छ।
पार्टीको पराजयको विविध कारणहरू छ भनेर कारणहरूलाई हामीले खोतल्ने प्रयास गऱ्यौँ। जिम्मेवारी कसको भन्ने कुरामा चाहिँ पराजयका कारण थुप्रै छन्, एउटा मात्र कारण होइन। पराजयको कारण पार्टी सभापति मात्र होइन, उहाँको एउटा दुईवटा निर्णय मात्र होइन। त्यसरी हामीले विषयबाट भाग्नु हुँदैन, धेरै छन्। तर जिम्मा कसले लिने भन्ने कुरामा चाहिँ हामी एकदम प्रष्ट छौँ। पार्टीको लिडरसिप मैले लिन्छु भनेर 13औं महाधिवेशनमा पार्टी सभापति आइसके पछाडि उहाँको नेतृत्वमा नेपाली कांग्रेस हो। आज पार्टी जित्दै गर्दाखेरिको श्रेय कसले जितायो? शेरबहादुर देउवाले जिताउनु भयो भन्ने हुन्थ्यो। निर्वाचन कसले गरायो भनेको छौँ हामीले? शेरबहादुर देउवाको नेतृत्वमा ऐतिहासिक निर्वाचन भयो भनेर भनेको छौँ। संविधान कसले बनायो भनेको छौँ? सुशील कोइरालाले बनाउनु नेतृत्वमा भनेको छौँ। जस्तै हारको जिम्मा कसले लिनु भन्दा पार्टी सभापतिले। नेपाली कांग्रेस पराजयको जिम्मा मेरो लिडरसिपमा कांग्रेसलाई मैले पहिलो पार्टी बनाउन सकिनँ, मैले यो जिम्मा मैले लिन्छु भनेर पार्टी सभापतिले यसलाई स्वीकार गर्नुपर्छ भन्ने कुरा रह्यो। त्यसपछि अब हामीले अब योभन्दा अगाडिको बाटो के त भन्ने सन्दर्भमा नेपाली कांग्रेस एउटा कुरामा प्रष्ट हुनुपर्छ कि यो संविधान कार्यान्वयनको प्रारम्भिक चरण हो। यो चरणमा थुप्रै जटिलताहरू छन्। यो जटिलतामा नेपाली कांग्रेसले अहिलेको सरकारसँग सँगै बसेर काम गर्नुपर्छ, अरू दलसँग सँगै बसेर काम, खास गरिकन सङ्घीयतालाई सफल बनाउने कुराहरूमा, कानुन निर्माण गर्ने कुरामा र थुप्रै खालको अतिवादहरू जुन अहिले देखिन थालेको छ, धार्मिक अतिवाद, जातीय अतिवाद र हिंसाको माध्यमबाट यो राज्य सत्तासँग लड्छु भन्ने जुन शक्ति आएको छ, यो विषयहरूमा भने नेपाली कांग्रेस म प्रतिपक्ष हो भनेर होइन, यो सँगसँगै सरकारसँग रहेर काम गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, पछिल्लो समयमा संसारभरि उदार लोकतन्त्रलाई खतरा भनेको यहाँ कुनै कम्युनिस्टको पनि हुँदैन, कुनै सैनिकको पनि हुँदैन। निर्वाचित भएको सरकार बिस्तारै बिस्तारै डेमोक्रेटिक स्पेस खाँदै खाँदै लिएर गएर त्यसले थुप्रै ठाउँको डेमोक्रेसीहरू त्यसबाट चाहिँ खतम भएका छन्। हाम्रो सन्दर्भमा नेपाली कांग्रेसको अब त्यो सन्दर्भ भने कांग्रेस निरन्तर सचेत रहनुपर्छ। संसदमा हाम्रो भूमिकाको बारेमा हामीले कुरा उठाएका छौँ भने अब जाने बाटो तत्काल गर्नुपर्ने कुरामा चाहिँ पार्टीलाई योभन्दा अगाडि अब विधान नै पार्टीको सर्वोच्च कुरा हो। हामीले सहमति भनेर केही गर्यौँ भने आफ्नो अनुकूलतामा हामीलाई मन पर्यो विधान उल्लङ्घन गरेको पनि ठिक छ, हामीलाई मन परेन हामीले चाहिँ त्यो बेला विधान समात्छौँ, त्यो होइन। मन परे पनि मन नपरे पनि सहमति खोज्नु पऱ्यो भने विधानमा टेकेर खोज्नुहोस्। पार्टी सभापतिलाई विधानले जे अधिकार दिएको छ त्यो मात्र प्रयोग गर्नुहोस् भनेपछि अब यो यात्रा प्रारम्भ गर्नलाई विधान विपरीत भए बनेका समितिहरू छन् हाम्रा कार्य सम्पादन, सबलाई विघटन गरौँ र पार्टीको वरिष्ठ नेताले पनि वा हामीले पनि आफ्नो अनुकूलतामा भोलि गएर चाहिँ आफूलाई फाइदा हुन्छ भने विधान मिचिए पनि हुन्छ भन्ने हामीले पनि गऱ्यौँ, त्यो कुरालाई छोडौँ भन्ने एउटा कुरा हो। महासमितिको बैठक तत्काल बोलाउँ र महासमितिको बैठकबाट विधान संशोधन गरौँ, पार्टीको एउटा नयाँ कार्यक्रम तय गरौँ र संशोधित विधानको आधारमा महाधिवेशन गर्न 2 वर्ष नकुरौँ, किनकि 2 वर्ष कुर्दै गर्दा पार्टीलाई ठुलो क्षति हुन्छ, किन हाम्रो तलको संरचनै छैन। र तत्काल हामीले हाम्रो योजना अनुसार जाने हो भने त हामी असोज कार्तिकबाट पार्टीको महाधिवेशनको गाउँ कमिटी, वडा कमिटीको निर्वाचन प्रारम्भ गर्न सक्छौँ। त्यसो गऱ्यौँ भने हामी एक वर्षभित्रमा सबै कुरा सक्छौँ। अनि अहिलेको अवस्थामा हामीले 15 लाख मत थप्नुपर्छ भन्ने हाम्रो हिसाब किताब छ।
नेता थापाले 2048 साल यता पार्टी ओह्रालो लाग्नुको कारणको खोजी गर्न पनि आफूहरूले केन्द्रीय कार्य समिति बैठकमा छुट्टै प्रस्ताव पेश गर्नु परेको पनि स्पष्टीकरण दिनुभयो। उहाँले पार्टीका तत्कालीन सभापति सुशील कोइरालाले संविधान जारी गर्न र सभापति देउवाले निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि पार्टीको मत बढाउन कुनै योगदान नदिएको आरोप पनि लगाउनुभयो। पार्टी नेतृत्वकै कमजोरीका कारण पार्टी कमजोर हुँदै आएको नेता थापाको निष्कर्ष छ। पार्टीलाई यो अवस्थाबाट मुक्त गराई सशक्त बनाउन पनि तत्काल महाधिवेशनमा जानुपर्ने आफूहरूको माग रहेको नेता थापाले बताउनुभयो।
74 सालको निर्वाचनमा नेपाली कांग्रेसको जुन परिणाम आयो, यो परिणामले हामीलाई पार्टीको पराजयको कारणहरू खोज्नका निम्ति अनिवार्य बनायो, बाध्य बनायो। तर यो कारणहरू खोज्दै गर्दा हामी यो 74 सालको निर्वाचनको सेरोफेरोमा मात्रै बढी केन्द्रित भइरहेका छौँ। निर्वाचनको परिणाममा निकट विगतको घटनाहरूको महत्त्व नहुने होइन, महत्त्व छ, तर यो मात्रै कारण होइन। खास गरिकन हामीले 2048 सालदेखि यहाँसम्मको यात्रालाई एकचोटि सीमावलोकन गर्नै पर्छ। 48 सालमा 38% हाराहारीमा मत ल्याएको नेपाली कांग्रेसले आजको दिनमा 50% भन्दा बढी मत ल्याउने अवस्था भएको भए कतिवटा पार्टी मिलेर निर्वाचन हामी हार्यौँ भन्ने खालको तर्क गरेर राख्नुपर्ने अवस्था आउँदैन। हाम्रो मत बढेन, हामीले मत बढाउनै सकेनौँ। त्यहाँदेखि लगातार ओह्रालो लाग्दै लाग्दै आएको पार्टीको मत 70 सालको निर्वाचनलाई पछाडि फर्केर हेऱ्यौँ भने त्यो बेलामा पनि नेपाली कांग्रेसले जितेको मुख्य कारण भनेको नेकपा एमाले फुटेको, माओवादी फुटेको, मधेसी दलहरू फुटेको, त्यो सबै एक ठाउँमा आएर जोडेर हेरेको भए आजको भन्दा पनि अझै हाम्रो नराम्रो अवस्था देखिन्छ। तर हामी पहिलो पार्टी भएकोले त्यतिखेर हामीले धेरै यसको बारेमा हेरेनौँ। किन यस्तो भयो त, काङ्ग्रेसको मत किन बढेन भन्ने सन्दर्भमा केही कुराहरूलाई पछाडि फर्केर हेर्नै पर्छ, हामी कहाँ कहाँ चुक्यौँ, किनभने त्यसको निरन्तरता हुन्छ भन्ने कुरा हो। एउटा नेपालमा कम्युनिस्ट पार्टीको भोट चाहिँ यो 26 वर्षको अवधिमा जहाँ संसारभरि कम्युनिस्ट पार्टी कि विलय भएका छन् कि नाम परिवर्तन गरेका छन्, छेउको भारतमा समेत पनि पहिलादेखि सरकारमा बसेका कम्युनिस्ट पार्टीहरू सबै सत्ताबाट बाहिर पुगेका छन्, होइन। तर नेपालमा चाहिँ अचम्म लाग्दो पाराले 26 वर्षमा माओवादीको ठुलो विद्रोह पनि देख्यौँ हामीले। र अब अहिले करिब करिब 48-49% नेपालमा कम्युनिस्ट मतदाता भएको अवस्था छ, जुन पहिलो निर्वाचनमा 7%को हाराहारीमा थियो, अथवा 48 सालमा हेर्दै गर्दा 33% थियो भन्दा 15-16% भोट, अलमोस्ट 20% भोट कम्युनिस्ट पार्टीको भोट बढ्यो। यो किन बढ्यो त नेपालमा? यो फेनोमेनन के हो? यसको बारेमा गहिरोसँग छलफल नगरिकन हामीले दुईवटा पार्टी मिल्यो त्यस कारणले गर्दाखेरि भनेर मात्र हो। दुईवटा यदि कम्युनिस्ट पार्टीको भोटै कम भएको भए दुईवटा पार्टी मिल्दाखेरि पनि जित्दैन थियो। जस्तो 48 साल सबै कम्युनिस्ट पार्टी मिल्दा पनि काङ्ग्रेसलाई हराउन सक्दैन थियो, त्यो बेलामा मिलेर कति लडेको पनि हो, पनि हार्दै हार्दैन थियो। यस्तो किन भयो त भन्ने बारेमा केही उत्तरहरू खोज्ने हामीले प्रयास गऱ्यौँ। त्यसपछि हो 2070 को निर्वाचन पछाडि एउटा अभूतपूर्व मौका आयो। पहिलोपटक स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा मौका आयो। उहाँले ठुलो लिडरसिप देखाउनु भयो संविधान निर्माणमा, तर पार्टीको मतदाता बढाउने कुरामा उहाँ चुक्नुभयो। त्यसपछि वर्तमान सभापति श्री शेरबहादुर देउवाको नेतृत्वमा ठुलो ऐतिहासिक काम भयो निर्वाचन सम्पन्न गर्ने, तर पार्टीको मतदाता बढाउने क्रममा उहाँ पनि नराम्रोसँग चुक्नुभयो।
प्रस्तावमा सरकारसँग सहकार्य गरेरै अघि बढ्नुपर्नेमा पनि जोड दिएको छ। संविधान कार्यान्वयनको काममा सरकारसँग सहकार्य गरेर जान पनि पार्टीको नेतृत्वको गम्भीर ध्यानाकर्षण गराउनु परेको थापाले स्पष्ट पार्नुभयो। मंगलबारको बैठकमा पार्टीका बौद्धिक नेता प्रदीप गिरीले पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाको कारणको पनि कारण खोजी गर्न आग्रह गर्नुभएको थियो। करिब एक महिना यता जारी कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले बोल्ने क्रम आजै सकिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले पार्टीलाई एकताबद्ध भएर अघि बढ्ने सन्देश दिने गरी अघि बढ्न पनि बौद्धिक नेता गिरीले पार्टी नेतृत्वसँग आग्रह गरेको पनि बताउनुभयो।
पार्टीको हाम्रो बौद्धिक नेता प्रदीप गिरीले पराजयको कारणको खोजी गर्नुपर्छ मात्रै भन्नु भएन, पराजयको कारणको पनि कारण खोजी गर्नुपर्छ भन्ने अलि भिन्न प्रकृतिको कुरा प्रस्तुत गर्नुभएको छ। र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले एकताबद्ध भएर आजको यो चुनौतीलाई सामना गर्नुपर्छ र आशा र एकताको सन्देश यो बैठकले दिन सक्नुपर्छ भन्ने विषय।
बुधबार पार्टी सभापति देउवाले नेताहरूले राखेका जिज्ञासाको जवाब दिएपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्पन्न हुनेछ। बैठकले पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउने प्रवक्ता शर्माले विश्वास व्यक्त गर्नुभयो। पार्टीलाई एकताबद्ध बनाउन बैठक सफल हुने उहाँको दावी छ। पार्टीका नेता एवं पूर्व मन्त्री खुमबहादुर खड्काको निधनका कारण कांग्रेस केन्द्रीय कार्य समिति केही समय स्थगित भएको थियो।